गरेको कपाल नफाल्ने भनेर चाहिँ छेउछाउमा मात्रै कटिङ हानिरहेछ। यो कटिङलाई के भन्छ यस्तो कटिङलाई?
यसलाई चाहिँ मुलट कटिङ भन्छ।
मुलट कटिङ। राउटेहरू यिनीहरू चाहिँ यस्तो भिरे खाने राउटेहरू चाहिँ यसरी कपडा लाउँछन्, ढाका टोपी यसरी लगाछन्, नेपालीको पहिचान हो यो चाहिँ। ल ल र्याप हान। धरहरा हेर्दा हेर्दै धरहरा अग्लो भएछ, जातिबिति हेर्दा हेर्दै टोपी पर्दा पर्दै टोपी खस्यो यार। बहुत अग्लो धरहरा रहेछ यार गाइस।
दाइ, यो तपाईँलाई यो धरहरा कतिको अग्लो लाग्यो त?
पहिला अग्लै हुनुपर्छ यो सल्लाहको बोटहरू भन्दा, तर अब सल्लाहहरू चाहिँ यो त बढ्दै जाने कुरा हो नि त।
हजुर, बिल्कुल बिल्कुल हो।
त्यही भएर यो चाहिँ अब भ्यू टावर बनिसकेपछि बढेको हुनुपर्छ कि सल्लाहहरू चाहिँ यो भ्यू टावर के अरे यो धरहरा भन्दा पनि अग्लो भइसकेको छन् अहिले चाहिँ सल्लाहको बोट।
ए मतलब
भार वहन क्षमता अधिकतम 12 जना मात्रै भनेर लेखेको रहेछ यो बङगलाचुलि भ्यू टावरमा चाहिँ होइन।
दर्शक हेर्नुहोस् पछाडि यो गाउँलाई चाहिँ के भन्छ त्यो ठ्याक्कै नाम चाहिँ मलाई थाहा छैन, तर उहाँ चाहिँ एकदम राम्रो।
कसले
नमस्ते सबैजनालाई, म हुँ रविन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेतो गुराँस युट्युब च्यानल। र खास गरी आज हामी पहाडकी रानी बङ्गलाचुलीसम्म पुग्ने योजना बनाएका छौँ र एकजना भाइ मेरो साथमा हुनेछ। उसले चाहिँ कपाल काट्न जाउँ अनि बङगलाचुलि पनि घुमाउला भन्दैछ। सो आज हामी त्यतैतिर लाग्दैछौँ। बर्सातको मौसम छ, सकेसम्म चाहिँ पानी नआइदोस् भन्ने चाहिँ हाम्रो चाहना छ। सो यो भिडियोमा तपाईहरुलाई एकदम राम्रो भ्यूहरू देखाउनेछु पहाडको, अनि त्यसपछि हाम्रो यात्राको क्रममा देखिने सबै कुराहरू यो भिडियोमा समावेश गर्ने प्रयास गरेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। ए पप्पी किन भाग्छस्? हेर त तिनीहरूले के अन्याय गरिरहेछ। गाइज, यहाँ चाहिँ दुईजना फुच्चीहरू छ, यिनीहरूले चाहिँ के गर्दै रहेछ, मलाई देखेर भागिरहेछ। हेरौँ है त के गर्दैछ यिनीहरू।
राउटेहरू यिनीहरू चाहिँ राउटेका छोराछोरी हो। यो चाहिँ तेरो नाम के हो भन भन। किरण राउटे होइन, तेरो सौगात राउटे हो। ल एउटा ऱ्याप हान ल, छिर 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 छिर। दुइटैले हान ल, दुइटैले नै कपडा यस्तो भिरे खाने राउटेहरू चाहिँ यसरी कपडा लाउँछन्, ढाका टोपी यसरी लगाछन्, नेपालीको पहिचान हो यो चाहिँ। ल ल र्याप हान, ऱ्याप ऱ्याप छिर हान ल ल ल हान ल, 1 2 3 ल चटपटे ल चटपटे ल। त्यो ठाकुर नआइसकिनु भन्नु ल। ल अब एकचोटि त्यो डान्स सहित है, ल नाचेर पुरै ल ल डान्स सहित ल ल डान्स सहित ल।
आजको हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ। मौसमले निकै साथ दिएको छ। मौसम एकदमै फगी छ, न जाडो न घाम। आजको यात्रा हामी प्रायःजसो कालोपत्रे रोड भएर गर्नेछौँ, त्यसकारण आजको यात्रा व्यापक हुनेवाला छ। हामीले थुप्रै भ्यूहरू देख्न पाउनेछौँ, तर कुहिरो लागिरह्यो भने कतिपय भ्यूहरू हामीले अवलोकन गर्न सक्ने छैनौँ।
कुहिरो लागिरहे पनि पानी नआए त मजै हुन्थ्यो, पानी आयो भने झ्याउ हुन्छ के। पानी आयो भने त यस्तो पानीसँगले पनि अगाडिको मोड गएको छैन नि, सब मेरो कपडाभरि आउँछ फेरि ढिला पानीहरू सबै। पानीमा त खासै आउनु बरु सिधै यहाँ छातीमा आउँछ क्या।
बङगलाचुलि गाउँपालिका वडा नम्बर 4 को तापा चोकदेखि बङगलाचुलि गाउँपालिका वडा नम्बर 5 मुर्कुटीसम्मको यात्रा भने बाटो कालोपत्रे भएका कारण सहज छ।
बाटोका छेउछाउमा देखिने यी चिटिक्क परेका तर सुन्दर घरहरू भएको गाउँ हो बचनी। यो बचनी गाउँ केही भाग बङगलाचुलि वाडा नम्बर 3 पर्दछ भने केही बस्तीहरू वाडा नम्बर 6 को पर्दछ।
हिरो कस्तो खतराले आएको छ क्या, ठ्याक्क बिस्तारै आएर स्वाप्प झर्छ नि होइन।
दाङको बङगलाचुलि गाउँपालिका र प्युठानको माण्डवी गाउँपालिकाको सिमानामा पर्ने बङगलाचुलि लेक पछिल्लो समय निकै नै प्रख्यात छ। स्वच्छ हावापानी भएको वातावरण, चिसो पानी, पहाडी भूगोलमा अवस्थित ससाना तर सुन्दर बस्तीहरूको मनोरम दृश्यहरू अवलोकन गर्नका लागि यहाँ वर्षेनी थुप्रै आन्तरिक पर्यटकहरू आउने गर्दछन्।
ओ हान्छ क्या हो, आउन खोज्छ यता। यस्तो मोटो मोटो छ यार डोरहरूको। मलाई एकचोटि यहाँ यो बाटो पिच नहुँदै अर्को त्यो पुरानो बाइक हुँदाखेरि अर्को टिभीएस बाइक चढ्दाखेरि पोले लगाउने गाई हुन्छ नि, त्यसले यस्तो साह्रो लखटा छ नि, त्यहाँ पर अघि त्यो पानी जस्तो थियो नि, हो त्यहीँनिरबाट उहीँ परैसम्म लखटेको यार।
विशेष गरी बङगलाचुलिमा गुराँस फुल्ने समयमा, काफल पाक्ने समयमा, चुत्रा पाक्ने समयमा, ऐसेलु पाक्ने समयहरूमा आन्तरिक पर्यटकहरू आउने गर्दछन्। त्यसैगरी बिदा र शनिबारको दिनमा नाइट क्याम्प गर्न आउनेहरू, पिकनिक गर्न आउनेहरू र कपलहरूका लागि यो निकै नै आकर्षक गन्तव्य बन्दै गइरहेको छ।
त्यो त हाफ लगाएर आयो, चिसो चिसो हुन्छ क्या। पहिला माथि जाने कि कपाल काट्ने? पानी आयो भने झ्याउँछ नि फेरि।
हामी चाहिँ अहिले यो टोड्के लेक भन्ने ठाउँमा आइपुगेको छ।
बन्द त झेल्नेटा आइपुग्यो।
पूर्वी बङगलाचुलीको झेलनेटा र मुर्कुटी बजार पुरानो व्यापारिक केन्द्र हो। वार्ड नम्बर 5, 6 र 7 को स्थानीयहरूको लागि मुख्य बजार रहेको छ। बङगलाचुलि लेकको काखैमा अवस्थित मुर्कुटी बजार पुरानो व्यापारिक केन्द्र समेत हो।
गाइज हामी चाहिँ अहिले मुर्कुटी बजार आइपुग्यो। ओहो नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, के छ सरजी?
आराम हुनुहुन्छ?
ठिक छ,
ओ यो भाइले कपाल काट्न जाऊँ भनेर उहाँ उहीँबाट लिएर आइदिएछ। सन्चै हुनुहुन्छ?
ठिक छ सरजी,
कपाल पनि काट्ने, एकचोटि माथि डाँडासम्म यसो सर हावा खाएर आऊँ भनेर आएको।
ठिक छ सरजी, बहुत राम्रो हजुर।
अहिले चाहिँ हामी बङगलाचुलीको मुर्कुटी बजारमा आइपुगेका छौँ र यहाँ तपाईँको कपाल यो हेयर कटिङको नाम के राख्नु भएको छ अरे साउजी?
पर्वत हेयर कटिङ।
ए पर्वत हेयर कटिङमा आएको छौँ र एकजना भाइ र म भएर चाहिँ लगभग घरबाट लगभग 15-20 मिनट आयौँ। अनि त्यसपछि भाइलाई चाहिँ हिरो बनाउने भनेर चाहिँ कपाल चाहिँ पुरा हाइलाइट गरेको कपाल नफाल्ने भनेर चाहिँ छेउछाउमा मात्रै कटिङ हानिरहेछ। यो कटिङलाई के भन्छ यस्तो कटिङलाई?
यसलाई सरजी मुलट कटिङ भन्छ हजुर।
मुलट कटिङ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो नेपाली हुनुहुन्छ पहाडमा चाहिँ, उहाँले चाहिँ एक छत्र रूपमा चाहिँ हेयर कटिङ गर्नुहुन्छ हाम्रो चाहिँ बङगलाचुलीमा। किनभने हाम्रो बङगलाचुलीमा सम्भवतः यस्तो खालको हेयर कटिङ कुनै पनि ठाउँमा छैन, यही मात्रै हो होइन साउजी?
हजुर,
छैन होला, किनभने तपाईँहरूलाई त थाहा हुन्छ होला नि।
बङ्गलाचुलीमा मै मात्रै हो।
र म चाहिँ दोस्रो पटक यहाँ चाहिँ म दोस्रो पटक आएको, योभन्दा पहिला आएर चाहिँ एकचोटि कपाल काटेर साउजीसँग कुराकानी गरेर गएको थियौँ। आज चाहिँ मेबी मैले कपाल काट्दैन, मेरो अझै काट्ने भएन जस्तो छ, भाइले चाहिँ काट्छ, त्यही भएर
कलर छ कि नै तपाईँकोमा?
हजुर, गोल्डन छ
कति आउने
साउजीसँग चाहिँ।
मेरो, गोल्डन तपाईँको ऊ छ हजुर, उसमा सेतो गर्नु मिल्यो हजुर।
यो मैले लगाएको छु नि यो टाइपको।
हजुर साउजीको नाम चाहिँ के रे?
मेरो नाम सरजी चुमान सिंह ओली।
ए चुमान सिंह ओली नि।
हजुर।
कति नम्बर वार्ड भन्नुभयो अरे घर तपाईँको?
5 नम्बर वार्ड।
ए यो पनि 5 नम्बरमै पर्छ नि?
हजुर हजुर।
उहाँले चाहिँ यो बङगलाचुलीको वार्ड नम्बर 5 मा चाहिँ यो हेयर कटिङ चाहिँ मजाले चलाइराख्नु भएको छ। कति वर्ष जति भयो तपाईँले यहाँ चाहिँ यो सुरु गरेको?
कन्टिन्युज गरेको मैले चाहिँ काफी साल पहिले पनि खोलेको थिएँ।
हजुर।
12-13 साल पहिले, तर फेरि
ए बिचमा फेरि ग्याप गर्नुभएको थियो?
ग्याप गयो, इन्डियातिर गएको थिएँ, तर अहिले कन्टिन्युज गरेको 3 साल भयो।
3 साल भयो नि।
हजुर।
कस्तो चलिरहेछ आजभोलि तपाईँको कामधन्दा चाहिँ?
आजभोलि तपाईँको कामहरू ठिक ठिकै छ, खास त्यस्तो हाइफाई त बजारे जस्तो हुँदैन, तर भए पनि मैले फेरि अन्य कामहरू पनि गरे हुनाले ठिकै सहज छ।
हजुर हजुर। एउटा पहिचान पनि भएको छ, आफ्नो काम पनि भएको छ होइन?
हजुर हजुर।
अनि अब जस्तो विकल्पको रूपमा अरू काम पनि गर्नुहुन्छ होला नि तपाईँले?
मैले राप्ती समितिमा काम गर्छु।
ए हजुर। अनि
गाडीहरूको टाइम टेबल हेर्ने
हजुर हजुर।
समयमा छुट पाउँदैन 5वटा लोकल गाडीहरूले।
ए
तल दिल्ली टिकटहरू लोकल पनि गर्छु त्यस कारणले।
ए यहीँबाट पनि काट्न मिल्छ नि दिल्लीको लागि?
हजुर हजुर।
ए अनि घरमा चाहिँ अरू के गर्नुहुन्छ तपाईँहरूको व्यवसाय?
घरमा सरसी बाख्राहरू छन्, कुखुराहरू छ, मौरीहरू छन्।
ए हजुर। ए मौरी पनि राम्रो हुन्छ त यतातिर नि?
हजुर ठिकै हुन्छ। हजुर।
यो साल कति जति बेच्नुभयो?
मैले तपाईँलाई 40-50 हजार करिब बेच्छु हेर्नुहोस्।
यो साल नि?
मौरी। हजुर।
ए एकदम अर्ग्यानिक मह पाउँछ त्यसो भए तपाईँकोमा।
हजुर। हेर्नुहोस्।
यो साल चाहिँ कसरी चल्यो? यहाँ किलोबाट त होला नि बेच्ने नि?
किलोमा हजुर, 1000 रुपियाँ किलो।
ए 1000 रुपियाँ किलो नि?
हजुर।
तर सस्तै हो नि, कतिपय ठाउँमा त 1200-1300 किलो पनि बेच्दो रहेछ हाम्रो यहीँ बङगलाचुलीमा पनि।
तिनीहरूले कस्टमर हेरेर बेच्छन् होला, तर हामीले 1000 रुपियाँ नै निकाल्छौँ।
ए हो नि।
हजुर।
ए
तल बजार घोराइतिर महँगो राख्नुहुनेछ 1200, अनि टाढा टाढा आउनुहुन्छ नि घुम्नलाई, तिनीहरूले कोही कोहीले त्यस्तो रेट लगाउनुहुँदैछ, तर 1000 रुपियाँ नै फिक्स छ तिनीहरूलाई।
हजुर हजुर।
हाम्रो साउजी चाहिँ 22 वर्ष चाहिँ इन्डियामा बसेर आउनुभएको रहेछ, कुक काम गर्ने, अनि त्यतै चाहिँ यो हेयर कटिङ पनि सिक्नु भएको रहेछ। अनि अहिले चाहिँ नेपालमा मजाले गरिराख्नु भएको छ। त्यसकारण उहाँको कुराकानीले कसैलाई चाहिँ प्रेरणा पनि हुनसक्छ, उहाँको बिजनेस प्रमोट पनि हुनसक्छ भन्ने हो।
अँ जिरोमा हान्दै जुङ्गा पाल्नु, त्यो मगरको जुङ्गा फेरि बाक्लो हुँदो रहेछ, पातलो हेर्नु त्यो कोही यता कोही उता के लपक्क यस्तो ठ्याक्क मिलेर आउने नि त पाल्नु हुन्थ्यो नि ठ्याक्क।
हजुर।
अनि
सरदारको जस्तै अनि झन् दामी झप्प।
कोही माथि फर्क्याउँछ कोही तलतिर फर्क्याउँछ, अनि त्यही भएर अलिकति लामो आयो नि झ्याउ लागेर चाहिँ। अहिले चाहिँ हामी मुर्कुटी बजारमा खाजा खाने तयारी गरिरहेछौँ। अनि यहाँ बजारमै चाहिँ एउटा होटलमा बसेर चाहिँ कपाल काटेर हिरो बनेर बसिरहेछ केटो चाहिँ।
दारी फाल्न बिर्सेछ, कपाल त काट्यो।
मैले पनि यो दारी र जुङ्गा चाहिँ फालिदिएँ है। हाम्रो चाहिँ खै के हो यो मेरो जुङ्गा चाहिँ पुरै कति नसप्रेको अवस्था, त्यही भएर सबै गएर फालिदिएको। अनि अहिले चाहिँ अब नास्ता हाम्रो चाहिँ मोमो चाहिँ आइसक्यो। मिस्टर देवराजले चाहिँ चटनी धेरै पछि मोमो खान लाग्यो। खानु चाहिँ कस्तो रहेछ खाइदिउँ अब चाहिँ मोमो चाहिँ कस्तो छ?
गजब छ।
चाउमिन मोमो छोले समोसा यस्तो यस्तो पाउँदो रहेछ। यहाँबाट चाहिँ सिधै प्युठान जाने बाटो हो यो। चाहिँ यता लाग्छन् बङगलाचुली चाहिँ यहाँबाट यस्तो उकालो निक्लेर जानुपर्छ। आम्मामा गइसक्यो त यार बाटो त यार यहाँ त। ए पिउने पानी हो यो, कहाँबाट आएको छ यो? यही नजिकै उम्रिएको पाइप पनि कसरी लागेको छ त, ठ्याक्क पानी आउने ठाउँमा। फेरि तिमीहरूले यही पानी पिन्छौ अरू बेला नि? यो बर्खामा मात्रै उम्रिन्छ यो, अरू बेलामा नि? अरू बेला कहाँबाट ल्याउँछौ पानी? के कराउँछ? ए।
बङगलाचुलि लेक बोलते हैं, बहुत लोग यहाँ पर घूमने के लिए आते हैं। तो देखिए ये रहा बङगलाचुलि। यहीँनिर हो क्या, यही चौर छ नि, यहीमा त्यो भैलो महोत्सव गरेको थियो नि, यही चौरमा हो क्या भैलो महोत्सव। तर यार केटा त्यति बेला त्यत्रो पैसा खर्च गरेर होइन, पुरा मिडियाहरू बोलाएर अनि पुरै त्यो ड्रोन सटहरू हानेर डकुमेन्ट्री बनाउने भनेको खै त्यो अहिलेसम्म कहाँ गयो यार? के महिनामा हो, लगभग एकादशीतिर हो क्या है, मङ्सिर पुस एकादशीको बेलामा हो क्या त्यति बेला। अहिले कति महिना भइसक्यो त्यो एउटा डकुमेन्ट्री अझै बनिसक्दैन यार, खै कहीँ देखिँदैन त्यो डकुमेन्ट्री आएको।
धरहरा बनाउनु
धरहरा अहिले जानुपर्छ केटा, हेरौँला नि धरहरा कस्तो रहेछ। टोपी खस्छ कि भन्ने डर हुन्छ यार, धरहरा अग्लो भएर के, त्यही भएर त म तँलाई देखाउन ल्याइरहेको छु यहाँ धरहरा। के गनाइरहेको तर यो डाँडामा के सिनो सिनो जस्तो कि होइन च्याउ के गरे यार यो बङगलाचुलि क्षेत्रमा आएर यार।
यो बाइक चलाएको बाइक 220
कति छ यसको रेस?
यसको लगभग छ 120 भयो।
हेलमेट खै त, हेलमेट यार किन यार, हेलमेट त लगाउनु पर्यो नि त यार, दुर्घटना निम्तिन सक्छ यार।
हेलमेट ऊ पाइछ। यो खासै दुर्घटना हुन्न भए पनि
के हो त यार, बाइक त अनि बाटो यता छ यार, बाइक फेरि यता चलिरहेछ यार। यो
यो लिक लड्किन्छ भनेर यता साइडबाट हालेको Off riding.
अफ राइडिङ हो यो। धरहरा हेर्दा हेर्दै धरहरा अग्लो भएछ, रातिबिति हेर्दा हेर्दै कोल्टो पर्दा पर्दै टोपी खस्यो यार। कसले बनाएको थियो यार यस्तो अग्लो धरहरा? मैले सुनेको यो चाहिँ प्युठानको माण्डवी सरकारले बनाएको धरहरा भन्ने सुनेको, अनि धेरै अग्लो रहेछ। मेरो चाहिँ यो हेलमेट खसेर झन्डै फुट्यो त्यो धरहरा। यस्तो गरेर हेर्दा हेर्दा धेरै माथि कोल्टो पर्नु पऱ्यो क्या।
के खोजेको हो दाजी?
होइन यो धरहराको ढोका चाहिँ कहाँ रहेछ भने माथि चाहिँ रेलिङ जस्तो देखिरहेको छु, अनि त्यो माथि रेलिङमा चढेर अनि यताउता चाहिँ यस्तो दामी तरिकाले होइन, अनि चाहिँ भ्यूहरू हेरौँ भनेको, अब दृश्य अवलोकन गरौँ भनेको ढोकै भेटेन भने। ढोका कहाँ रहेछ ढोका यार?
उतादेखि छ कि?
ढोका चाहिँ कहाँनिर रहेछ? ढोका खोजेको ढोकै भेटिएन यार। अब कसरी हुन्छ यार, ढोका कहाँ चाहिँ होला त?
एक राउन्ड हानौँ न त, भेटिहाल्छ कि।
ढोका चाहिँ कहाँ चाहिँ रहेछ? ढोका त यहाँ पो रहेछ त यार भाइ, ढोका त यहाँ पो रहेछ त।
जाउँ न त, जाउँ एकचोटि।
ओहो, तर यसलाई ढोका भन्ने कि झ्याल भन्ने म अचम्म परेको छु। अब ढोका बनाउँ भने चाहिँ म जस्तो यस्तो मान्छे होचो मान्छे भन्दा पनि होचै छ, झ्याल बनाउँ भने फेरि यहाँ माथि पनि यस्तो राखेको छ। अब यसलाई झ्याल भन्ने कि ढोका भन्ने हो?
यस्तो होला क्या दाजी, त्यो माथिकोबाट टाउको हाल्ने होला, तलबाट शरीर हाल्ने होला नि त।
यस्तो गरेर माथि टाउका हाल्ने हो कि यहाँबाट यसरी छिर्ने हो कि? यता पुरै यार स्क्रोलिङ गरेर जानुपर्छ जस्तो छ त यार। ओहो,
यत्रो धरहरा छ होइन, यत्रो धरहराको ढोकै छैन, के भयो हो?
अब यो भ्यू टावर चाहिँ पहिला अग्लै हुनुपर्छ यो सल्लाहको बोटहरूभन्दा, तर अब सल्लाहहरू चाहिँ यो त बढ्दै जाने कुरा हो नि त, त्यही भएर यो चाहिँ अब भ्यू टावर बनिसकेपछि बढेको हुनुपर्छ कि सल्लाहहरू चाहिँ यो भ्यू टावर के अरे यो धरहरा भन्दा पनि अग्लो भइसकेको छन् अहिले चाहिँ सल्लाहको बोटहरू।
हजुर बिल्कुल बिल्कुल हो। ए मतलब बङगलाचुलि आउने पर्यटकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि?
अब मैले चाहिँ खास गरी अब बङगलाचुलि आउने यहाँको चाहिँ खास गरी अब यहाँ आन्तरिक पर्यटकहरू नै आउनुहुन्छ यता दाङतिरबाट अनि यता चाहिँ प्युठानतिरबाट होइन। यहाँ चाहिँ घुम्नलाई भनेर यो हावापानी पनि एकदम अनुकूल चिसो मौसम भएको हुनाले यो गर्मीको बेलामा पनि एकदम आउनुहुन्छ। र त्यसै गरी यहाँ चाहिँ तिजको बेलामा चाहिँ पञ्चमीको बेलामा चाहिँ मेला पनि लाग्छ। अनि अरू अरू यस्तै सानोतिनो चाडपर्वहरू हुने बेलामा पनि यहाँ चाहिँ एकदम मान्छेहरू ग्यादरिङ हुने, रमाइलो गर्ने, पिकनिक गर्ने खालको क्रियाकलापहरू हुन्छ। त्यसो भएको कारणले यहाँ जति पनि आउने पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो धरहरालाई चाहिँ हेर्नलाई चाहिँ नछुटाउनु होला। फेरि चाहिँ तपाईँहरू अलमल पर्नु होला। यो चाहिँ अलि माथि चाहिँ भ्यू टावर पनि छ। त्यो भ्यू टावरदेखि लगभग 5-7 मिनट चाहिँ तपाईँ हिँड्नुभयो भने चाहिँ यता तलतिर यो ग्राउन्डको छेउतिर छ, यो सल्लाहघारीको बिचमा चाहिँ यो धरहरालाई चाहिँ कृपया
तपाईहरुले चाहिँ नछुटाइदिनु होला, किनभने हामी काठमाडौँ धरहरा हेर्न जान्थ्यौँ पहिले पहिले हैन। अब यहीँ नै बनाएको छ भने चाहिँ किन हेला गर्ने, नजिकको तीर्थ हेलारी भने जस्तो नगर्नु होला। कृपया यो धरहरा चाहिँ एकचोटि जसरी भए पनि अवलोकन गरिदिनु होला। धन्यवाद।
ल धन्यवाद।
खालको धरहरा को अगाडि चाहिँ उभिरहँदाखेरि र बोलिरहँदाखेरि म चाहिँ एकदम गौरवान्वित भएको छु, किनभने हाम्रो जस्तो गाउँठाउँमा पनि यस्तो खालको धरहरा चाहिँ निर्माण भएको रहेछ। त्यसकारण कृपया तपाईँ पनि चाहिँ यहाँ आएर यो धरहरालाई चाहिँ अवलोकन गर्नुहोला। बङगलाचुलि घुम्न आउनुभयो भने चाहिँ यो धरहरालाई कसै गरी पनि नछुटाएर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। माण्डवी गाउँपालिकाले जुन चाहिँ यत्रो चाहिँ आँट गर्यो धरहरा बनाउने, यस्तो खालको चाहिँ डिजाइन गर्ने चाहिँ जुन चाहिँ यो योजना बनायो, त्यसको लागि यो स्थानीय सरकारलाई चाहिँ म धेरै धेरै मुरी मुरी धन्यवाद चाहिँ नदिइरहन सक्दैन। जब हामी चाहिँ फर्किने तयारीमा छ। अहिले चाहिँ हामी चाहिँ यो दाङको बङगलाचुलि र प्युठानको माण्डवी गाउँपालिकाको यो सिमानामा पर्ने बङगलाचुलि क्षेत्रसम्म आइपुगेका थिएँ। आज पानी पनि पर्ला पर्ला जस्तो गरिरहेछ, त्यसकारण चाहिँ अब हामी धेरै बेर यहाँ चाहिँ रोकिन्नौँ। अरू धेरै कुरा के भन्नु र भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। लागेको प्रतिक्रियाहरू चाहिँ मजाले राख्न पाउनुहुन्छ र रचनात्मक सल्लाह र सुझाव प्रतिक्रियाको लागि म तपाईँहरू प्रति हृदय आभारी छु। र अब चाहिँ हामी जाने तयारीमा चाहिँ छौँ।
के थाहा त मलाई?
थाहा हुन्छ त, तपाईँलाई त थाहा हुन्न कि।
मलाई त के थाहा त के?
आज चाहिँ कति बज्यो अहिले?
5।
5, ठ्याक्क 5 बज्ने बेलामा चाहिँ हामी यहाँ टपमा आइपुगेको। यस्तो राम्रो भ्यू देखिँदो रहेछ। अनि त्यसपछि यसो छोटो भिडियो हानिदिउँ भनेर।
अरे आइहाल्छ, म राम्रो
अनि यहाँ चाहिँ यस्तो राम्रो सिनहरू देखिँदो रहेछ। यसमा चाहिँ ड्रोन सुट हान्न पायो भए कति राम्रो हुन्थ्यो। ऊ यहाँ बहिनीहरू हुनुहुन्छ, खै कहाँबाट आउनुभयो हो अनि चाहिँ त्यो चाहिँ थाहा भएन। अब हामी चाहिँ फेरि यहाँबाट फर्किने तयारी गरिराखौँ। त्यही हो गाइज। अनि यो भ्यू चाहिँ तपाईँले हेर्नु होला, यो भ्यू हेरेर के भन्नु मन छ भन्नु होला होइन, कमेन्टमा भन्नु होला। अब के भन्ने, अब हाम्रो बहिनीहरूलाई के भन्नु छ? यो भिडियो चाहिँ सेतो गुराँस युट्युब च्यानलमा मजाले हेर्न सक्नुहुनेछ। तपाईँहरू चाहिँ यहाँ के चटपटे बेच्न आएको तपाईँहरू? कति बेच्नु भयो आज? गर्नुभएको छैन? आमै, कतिजना अब बेच्न आएको चटपटे चाहिँ? तपाईँ मात्रै हो? ए आजभोलि त बर्खी बिदा छ नि त होइन स्कुलमा? कतिमा पढ्नुहुन्छ? 8मा? दिनदिनै आउनुहुन्छ यहाँ चाहिँ? ए मम्मी आउनुहुन्छ नत्र? ए ल ठिक छ। भार वहन क्षमता अधिकतम 12 जना मात्रै भनेर लेखेको रहेछ यो बङगलाचुलि भ्यू टावरमा चाहिँ होइन। अनि भ्यू टावर चाहिँ यही हो होइन, तपाईँहरूले देखिरहेकै भ्यू टावर हो।
सबैजना गाइजहरूलाई म चाहिँ यसो लखर लखर हिँड्दै चाहिँ यसो भ्यूहरू हेर्दा चाहिँ समय बितेको पत्तै भएन। अनि बङगलाचुलीको अपडेट यही हो, सबै कुराहरू यो भिडियोमा तपाईँहरूले देख्नुभयो होला। अहिले बङगलाचुलि जानको लागि चाहिँ बाटोको अवस्था के छ, खाजा कहाँ खाने, भ्यूहरू चाहिँ कस्तो छ, बङगलाचुलीमा चाहिँ अहिले पछिल्लो अपडेटहरू, पछिल्लो संरचनाहरू के बनेको छ भन्ने कुराहरू चाहिँ सबै यो भिडियोमा मैले तपाईँलाई सके जति, मेरो क्षमताले भ्याए जति चाहिँ होइन मैले दिने प्रयास गरेको छु। सो तपाईँहरूलाई अब के लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला कमेन्ट बक्समा होइन, आफ्नो मनमा लागेका कुराहरू चाहिँ मजाले अभिव्यक्त गर्न पाउनुहुन्छ है त।
नाच्छन् र यिनीहरू नाच्छन्। चाहिँ बङगलाचुलीबाट देखिने भ्यूहरू हो। यता पारितिरको यसै पहाडी गाउँ, थपक्क पहाडको पखेरोमा बसेको गाउँ र माथि चाहिँ कुहिरोको घुम्टोले मायाले छोपेको छ यो डाँडोलाई चाहिँ। कुन्टे पानीमा, कुन्टे पानीमा गाह्रो छ जिउनलाई जिन्दगानीमा। हेलो गाइज, हामी चाहिँ बङगलाचुलि भ्यू टावरबाट फर्किँदै अहिले यो बचिनीदेखि वारिको ठाउँ, यसलाई कुन्टे पानी भन्ने ठाउँमा छ। मजाले कुहिरो लागिरहेछ। अनि हामी दुई भाइ चाहिँ मस्तले हिँडिरहेको होइन। कस्तो मजाले हावा आइरहेछ है गाइज, मजाले चाहिँ हामी मस्तले हिँडिरहेको दुई भाइ चाहिँ।